जोस बोकी आयो हेर कर्णाली।
छायो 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 खुसियाली छायो कर्णाली याक्स आयो। छायो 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 खुसियाली छायो कर्णाली याक्स आयो।
को हुनुहुन्छ होला कर्णाली याक्सको डिरेक्टर साथै हेडकोच?
सिजाको संस्कृति लिएर सुर्खेतको समृद्धि लिएर, सिजाको संस्कृति लिएर सुर्खेतको समृद्धि लिएर।
सफल कार्यकालको शुभकामना।
1 2 3 4 Nepal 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 Nepal.
एउटा कर्णाली, अर्को क्रिकेट, जहाँ दैलेखको डाँडा पनि छ, सिन्जाको सभ्यता छ र सुर्खेतको अर्थतन्त्र छ। यो सबै जसरी कर्णालीमा सबै चिज छ त्यस्तै यो देशमा छ।
हुन्छ कठिनाई यात्रामा, आउँछन् चुनौती हर दौडमा, तिमी एक्लै पनि काफी छौ जित्न यो गोर्खाली फौजमा, जित्न यो गोर्खाली फौजमा। Come on, come on, come on, come on, come on, you can do it, we can win. You can do it, we can win.
देश कतै खोज्ने हो भने त्यो क्रिकेटको ग्राउन्डमा खोजे हुन्छ, जहाँ हिजो भर्खरको म्याच पनि हामी हेर्न सक्छौँ, जहाँ जातीय रूपमा पनि एकदमै सन्तुलित र सबैजना समेटिएको छ, समावेशिता छ। यो देशको राजनीतिक अभ्यास जसरी समावेशिताको गर्न खोजिरहेछौँ, क्रिकेटमा ठ्याक्कै त्यस्तो देखिन्छ।
म जहाँ जे छु, जता छु, मेरो कर्णालीले गर्दा छु। म विनिता कठायत भन्दा पनि म विनिता कर्णाली भनेर चिनिन चाहन्छु। मलाई।
त्यसैले कर्णालीमा अनगिन्ती सम्भावनाहरू त छँदै नै छन्, जसका बारेमा तपाईँ हामी सबैजना चिरपरिचित त छौँ नै। तर जुन कर्णाली एक्सले अहिले कर्णाली टिमलाई चाहिँ यो क्रिकेटसँग जोड्ने प्रयत्न गरेको छ, अब कर्णालीमा क्रिकेटको पनि सम्भावनाहरू छ है भन्ने कुरा चाहिँ देखिएको छ।
जसरी कर्णालीको एर्सा गुम्बा अहिले संसारभरि चर्चित छ, त्यस्तै अब कर्णाली याक्स पनि कर्णालीको एउटा पर्यायवाचक शब्द बनोस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु।
Ladies and gentlemen, let's give a huge round of applause because this is one of the most auspicious moments we can have here.
अब तपाईहरुलाई नाम थाहा भइसकेको छ। नाम हेर्नुहोस् त स्क्रिनमा, कर्णाली याक्स। जय कर्णाली, जय कर्णाली याक्स। को हुनुहुन्छ होला कर्णाली याक्सको डिरेक्टर साथै head coach? Of course Gyanendra Malla.
Ladies and gentlemen, let's welcome the man himself, the director and the head coach. Let's give a huge round of applause once again, ladies and gentlemen, for the director and the head coach.
सफल कार्यकालको शुभकामना।
पहिला त मैले जेडी सरलाई thank you भन्नुपर्ने हुन्छ होइन। उहाँले चाहिँ जुन इन्ट्रेस्टका साथ क्रिकेटमा लगानी गर्ने सोच्नुभयो, जुन नेपाल क्रिकेटको भविष्य देखेर जुन किसिमले उहाँले आफ्नो निस्वार्थ भावनाले अहिले क्रिकेटमा लगानी गर्छु र कर्णालीमा अगाडि बढाउँछु भन्ने जुन सोचका साथ जानुभयो, त्यो सोच मलाई पनि एकदमै प्रभावित पार्यो होइन। र सँगै वीरेन्द्र दाई हुनुहुन्छ, हामी धेरै अगाडिदेखि जोडी पनि रहेको थियौँ। र नेपाल प्रिमियर लिगको बारेमा भन्नुपर्दाखेरि अब नेपालको क्रिकेट चाहिँ हामी जुन उचाइका साथ हामी अगाडि बढ्ने सोचिरहेछौँ त्यसको बेन्चमार्क नै यही हो, यहीँबाट अगाडि बढ्नेछ। र त्यसको लागि सबभन्दा पहिला मैले सचिवज्यू पारसजीलाई धन्यवाद दिन चाहन्छु होइन। जुन सोचका साथ यहाँहरू अगाडि बढ्नु भएको छ र क्यानको टिम यहाँहरूको सपोर्ट सधैँ रहिरहनेछ र हाम्रो पनि हामीले हाम्रो तर्फबाट ग्रासरुट लेभलमा कसरी विकास गर्न सकिन्छ भन्ने कुरामा सधैँ नै अगाडि रहनेछौँ। र कर्णालीमा मात्र होइन, नेपालको क्रिकेटमा गाउँ गाउँमा होइन, हरेक ठाउँमा चाहिँ क्रिकेटको स्कोप छ, क्रिकेटको पोटेन्सियल छ र क्रिकेट अझ योभन्दा पनि राम्रो वर्ल्ड क्लास प्लेयरहरू जन्माउन सक्ने क्षमता रहेको छ। त्यसले गर्दाखेरि हामी सबैजना मिलेर हाम्रो दायित्व पनि छ कि अगाडि क्रिकेट कसरी बढाउने र त्यसको लागि चाहिँ कर्णाली टिमसँग, कर्णाली याकसँग आबद्ध हुन पाएकोमा म धेरै नै खुसी छु र यहाँहरू सबैजनालाई कर्णाली याक्सलाई सपोर्ट गरिदिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु। धन्यवाद।
मलाई यो याक एट्याक भए जस्तो भइरहेको छ। मैले अगाडि हिमेश पन्तलाई बहुत गजब गफ दिएर आएको थिएँ। आज दाई भनेको दाई हो, आज पर्फर्म गर्न आएको होइन दाई, बसेर ताली बजाएर रमिता हेर्न आएको भनेको अगाडि पर्फर्म गर्ने भनेर बोलाइदिनु भयो नरेश दाई। यसरी तपाईँले इमुस पनि थाप्नु हुँदो रहेछ, thank you. अब अगाडि मान्यज्यूहरू हुनुहुन्छ। आज हामी कर्णालीलाई सेलिब्रेट गरिरहेका छौँ यो कर्णाली याक्स मार्फत। बहुतै खुसी लागेको छ कि कर्णालीले अघि हाम्रो अल टाइम क्याप्टेन साहबले भनिसक्नु भएको छ, जसले डिभिजन 5बाट वान डे स्टाटससम्म नेपाली क्रिकेटलाई लिड गरेर पुर्याउनु भयो। बिचमा कतिपटक क्यान निलम्बनमा थियो, त्यो बेलामा पनि एउटा अभिभावक र आफै प्लेयर पनि बन्नुभयो। एकचोटि जोरदार ताली पारस खड्काको लागि, आइरन म्यान। क्यानलाई नै चुनौती दिने गरी कर्णाली अगाडि आयो र यो यसले एउटा सन्देश के दिएको छ भने आजसम्म कर्णालीको दुःख बेचिएको थियो, अब कर्णालीले आफ्नो सामर्थ्य बेच्नेछ। कर्णालीको दुर्गमता, कर्णालीको पीडा, कर्णालीभित्रको विभेद र कर्णालीलाई गरिएको विभेदको अहिलेसम्मको चर्चा थियो भने अब कर्णाली यार्चा गुम्बा, याक, हिमाल, सेफोक्सुन्डो, रारा अनि स्याउ हुँदै अब क्रिकेटमा अगाडि बढ्दैछ। एकचोटि जोरदार ताली कर्णालीको लागि, जसले अब मेक कर्णाली ग्रेट अगेन भन्ने एउटा यो क्याम्पेन पनि चलायो। हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्स, यहाँहरूले हिमालको प्रदेश नै छान्नुभयो। एकचोटि जोरदार ताली अर्गनाइजिङ टिम अथवा ओनर टिमलाई पनि। अब बहुत खुसी लागेको छ, याकले पनि नाकमा मुन्द्रा लगाएको छ र आज जति पनि मान्यज्यूहरू हेरेको छु मैले, हेर्दाखेरि बहुत खुसी लागेको छ। युवा पुस्ताबाट आउनु भएको छ, एक्सक्लुडिङ ज्ञानेन्द्र शाही सर, सबै घन्टीवाहक हुनुहुन्छ र यहाँ अगाडि याकले पनि घन्टी लाएर आएको थियो। तर मलाई आश्चर्य कहाँ लागेको छ भने त्यो याकले पनि घन्टी किन भ्याएको, कतै यो याक मुकुल ढकालले पालेको याक त होइन। बहुत हाम्रो ज्ञानेन्द्र शाही मान्यज्यूको हड्डी हाँसेको छ, किनभने कर्णाली याक्सको डिरेक्टर हेड कोचमा ज्ञानेन्द्र मल्ल आउनु भएको छ। उहाँलाई ज्ञानेन्द्र बहुत मनपर्छ, त्यो आफ्नो नाम भएको कारणले मात्रै होइन, संसारभरिका ज्ञानेन्द्र एक हौँ भन्ने क्याम्पेन छ। त्यही मेसोमा ज्ञानेन्द्र मल्ल सर पनि आउनु भएको छ, क्याप्टेन साहब कोचको रूपमा। कर्णालीले बहुत गरोस् र क्रिकेटसँग म सकेसम्म नजिक हुने गर्छु। क्याप्टेन साहब, डिभिजन 5को एउटा जुन नराम्रो घटना भयो कि डिभिजन 5मा हामीले एउटा अमेरिकासँगको म्याचमा एउटा दुःखद घटना भएको थियो, त्यो मध्येको एउटा अभियुक्त म पनि थिएँ। मतलब हामीले हुलदङ्गा गरेर त्यो म्याचमा अलिकति रन रेट तलमाथि गरेका थियौँ, त्यो झुक्किएर आवेगमा गरेको होइन, विथ प्लानिङ नै थियो। मतलब त्यो बेलादेखि नै म क्रिकेटसँग नजिक छु र आज दुई चिज क्याप्टेन साहबले भन्नुभयो कि हामीले क्रिकेटमा गर्न धेरै बाँकी छ, अहिलेसम्म गरिएको पनि धेरै छ। एकचोटि जोरदार ताली सम्पूर्ण क्रिकेटर साथीहरूको लागि र नेपाली क्रिकेट फ्यानको लागि जसले क्रिकेटको यो उचाइ प्रदान गर्नुभएको छ। नेपाललाई सगरमाथा, गौतम बुद्धपछि क्रिकेट भन्ने अर्को एउटा पनि थप पहिचान प्रदान गर्नुभएको छ सिङ्गो देशको लागि। Thank you very much. र क्रिकेटको सम्मानमा मैले एउटा गीत पनि भर्खरै बनाएको थिएँ, म यो मौका छोड्दिनँ, अब यो गीत सेलिब्रेट गरौँ। र यसमा मेरो थिम चाहिँ के छ भने हामीले क्रिकेट चाहिँ प्रत्येक म्याचहरू जित्नको लागि खेलेको भन्न ठान्छौँ एज एन अडियन्स, तर जित्न मात्रै होइन, क्रिकेट सिक्न पनि खेलिन्छ र जितिरहनको लागि क्रिकेट सिकिरहनुपर्छ। म थोरै यो गीतको, हामीले चाहिँ जित्नलाई संसार छ, गुमाउन केही छैन, कहिलेकाहीँ हारिन्छ है भन्ने कुरालाई पनि मैले मध्यनजर गरेर बनाएको छु। दुईटा पार्ट मैले सुनाउन आवश्यक ठानेको छु, थोरै सुनाउँछु ल। एकचोटि सबैजनाले नेपाल नेपाल भन्नुपर्छ ल सुरुमा चाहिँ। 1 2 3 4 नेपाल नेपाल, बजाऊ सिटी बजाऊ ताली, बजाऊ सिटी बजाऊ ताली, छातीमा जोस बोकी आयो हेर गोर्खाली, छातीमा जोस बोकी आयो हेर गोर्खाली।
गर्छ, गुमाउन केही छैन, जित्नलाई संसार छ। नेपाल, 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 नेपाल। अच्छा, नेपाल नेपाल त तपाईँहरूले भन्ने पार्ट हो नि यो। बिचमा धेरै कथा छ र अन्तिममा एउटा कुरा छ। हुन्छ कठिनाई यात्रामा, आउँछन् चुनौती हर दौडमा, तिमी एक्लै पनि काफी छौ जित्न यो गोर्खाली फौजमा, जित्न यो गोर्खाली फौजमा। Come on, come on, come on, come on, come on, you can do it, we can win. You can do it, we can win. एकचोटि फेरि सबैजनाले भनौँ, 1 2 3 4, नेपाल नेपाल। सबैजना एकचोटि यसमाथि सहभागी हुनुपर्छ। 1 2 3 4, नेपाल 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 नेपाल। र सबैले साथ दिनुभयो, यसको लागि पनि thank you very much. यस्तै त हो हाम्रो साथ। र छाती, ए ओके, छातीमा जोस बोकी आयो हेर कर्णाली। चाहिएको थियो कर्णाली मान्यज्यूलाई, कर्णाली नेपालभित्रै छ मान्यज्यू। र फेरि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र उतार चढावहरू भइरहन्छ, त्यो उतार चढावहरूको बिचमा म दर्शकको हिसाबले पनि अनुरोध गर्छु, दर्शकहरूसँग पनि जब हामी खेलाडीहरू कहिलेकाहीँ कमजोर भएको महसुस गर्छ त्यो बेलामा हामीले चेयर अप गर्न सकौँ, हौसला बढाउन सकौँ। र यो कर्णाली याक्सको जुन प्रयत्न छ यो नेपाली क्रिकेट र क्रिकेटरलाई हौसला बढाउने प्रयत्न हो। एकचोटि जोरदार ताली कर्णाली याक्सको लागि। अबको पालो याक एट्याक। यसमा त विकेट लिइसकेपछि पनि यसो गर्ने होला। Thank you very much.
सँगसँगै म पहिला शब्द भन्छु, छायो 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 खुसियाली छायो कर्णाली याक्स आयो। ओके, छायो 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 खुसियाली छायो कर्णाली याक्स आयो। छायो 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 खुसियाली छायो कर्णाली याक्स आयो। हे कर्णाली याक्स आयो। सिजाको संस्कृति लिएर सुर्खेतको समृद्धि लिएर, सिजाको संस्कृति लिएर सुर्खेतको समृद्धि लिएर, यार्साको भारी बोकेर हिमाली हावा छोपेर, हे यार्साको भारी बोकेर हिमाली हावा छोपेर, हे छायो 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 खुसियाली छायो कर्णाली याक्स आयो। हे छायो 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 खुसियाली छायो कर्णाली याक्स आयो। Thank you so much, thank you. Karnali Yaks आयो, आजबाट सुरु गर्यो कर्णाली याक्सले आफ्नो यात्रा। मलाई विश्वास छ यो यात्रामा कर्णाली याक्सले विजय प्राप्त गर्नेछ, कर्णाली याक्सले सफलता प्राप्त गर्नेछ, कर्णाली याक्सले नेपालको समृद्धिका लागि, नेपालको विकासको लागि, नेपालको पहिचानको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। म धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। मैले आजभन्दा 15 वर्ष अगाडि एउटा गीत गाएको थिएँ मैले, जुम्लाको स्याउ कुहियो हुम्लाको स्याउ कुहियो, जुम्लाको स्याउ कुहियो हुम्लाको स्याउ कुहियो, विदेशी स्याउको भाउ बढ्दैछ, हुने खानेहरू त सहरमै रमाउँछन्, हुने खानेहरू त काठमाडौँ सहरमा, कर्णालीका जनता भोकै लड्दैछ, कर्णालीका जनता भोकै लड्दैछ। सायद अब यस्ता गीतहरू गाउनु पर्ने छैन, अब त्यसको सुरुवात हुँदैछ र त्यसको एउटा सुरुवात कर्णाली याक्सले पनि गर्नेछ। Thank you so much, thank you.
एउटा क्रिकेटको लागि अघि सोभिताले पनि भन्दै थियो कि दाइ मैले त क्रिकेट पारस खड्काको नाम सुन्न बित्तिकै क्रिकेट त्यसपछि मात्र थाहा पाएको हो भनेर। अनि अघि उद्घोषकज्यूले पनि भन्दै हुनुहुन्थ्यो। एन्ड We have been seeing, त्यो देखिरहेको छौँ हामीले कि के चेन्ज आउँदो रहेछ जब होप जोडिएको कोही पर्सनालिटी कुनै अर्गनाइजेसनमा जोडिन्छ भनेर। तर यो बोल्दै गर्दाखेरि सबैभन्दा पहिला म हिजो अस्ति भर्खर हामीले बाढी पहिरोमा गुमाएको केही हाम्रो नागरिकहरू र विशेषतः 5जना 6जना फुटबल खेलाडीहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। किनकि हामीले खेलाडी गुमाउनु, विदेश जाँदाखेरि त हामी दुःख मनाइरहन्छौँ, तर ज्यान जोगाउँदै गर्दाखेरि हाम्रो त्यो एउटा कमजोरी हो, त्यसमा भविष्यमा त्यस्तो कमजोरी नहोस्। यो देशमा आज यो शुभकामनामा के बोल्ने भनेर सम्झिँदै गर्दा म दुईवटा कुरा सम्झिँदै थिएँ कि यो देशलाई प्रतिबिम्बित गर्न सक्ने, यो देशको यथार्थलाई बुझाउन सक्ने दुईवटा कुरा छ आज, एउटा कर्णाली, अर्को क्रिकेट। जहाँ दैलेखको डाँडा पनि छ, सिन्जाको सभ्यता छ र सुर्खेतको अर्थतन्त्र छ। यो सबै जसरी कर्णालीमा सबै चिज छ त्यस्तै यो देशमा छ। र अर्को हेरौँ क्रिकेटको ग्राउन्ड। म क्रिकेटको बारेमा सोच्दै गर्दाखेरि धेरैजनालाई भन्थेँ र सामाजिक सञ्जालमा पनि लेख्थेँ, आज देश कतै खोज्ने हो भने त्यो क्रिकेटको ग्राउन्डमा खोजे हुन्छ, जहाँ हिजो भर्खरको म्याच पनि हामी हेर्न सक्छौँ, जहाँ जातीय रूपमा पनि एकदमै सन्तुलित र सबैजना समेटिएको छ, समावेशिता छ। यो देशको राजनीतिक अभ्यास जसरी समावेशिताको गर्न खोजिरहेछौँ, क्रिकेटमा ठ्याक्कै त्यस्तो देखिन्छ, जहाँ सोमपाल कामी पनि छ, जुन सम्भवतः हाम्रो कर्णाली टिमको मार्के प्लेयर हुनुहुन्छ। गुलसन झाले ब्याटिङ गरिरहेको हुन्छ, उसलाई सघाइरहेको हुन्छ कास्कीको करण केसीले। त्यो सबै कस्तो राम्रो देखिन्छ, सबै समावेशिता देखिन्छ। त्यसैले यो देशलाई प्रतिबिम्बित गर्ने दुईवटा यथार्थ, एउटा कर्णाली हो र अर्को क्रिकेट हो आजको दिनमा। र दुवैजना दुवै कुरालाई हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूले जसरी अगाडि बढ्दै गर्नुहुन्छ त्यसरी हाम्रो पनि साथ छ, हामीले पनि आवाज उठाउनु पर्ने ठाउँमा आवाज उठाउनेछौँ। र अर्को कुरा अन्त्यमा, जसरी यो खेलकुदमा राजनीतिकरण नराम्रो होइन, इन्डियामा पनि हामीले हेर्न सक्छौँ शरद पवार जस्तो राजनीतिज्ञ आएपछि क्रिकेटले फड्को मार्न थाल्यो। त्यसैले क्रिकेटमा राजनीतिकरण नराम्रो होइन, तर हाम्रो गल्ती चाहिँ के भयो भने दलीयकरण भयो। राजनीतिकरण आवश्यक छ, तर हामीले चाहिँ दलीयकरण गर्न थाल्यौँ। मेरो पार्टीको मान्छे हुनु पर्यो भन्दा पनि त्यो गलत भयो र हामीले क्रिकेट गुमाउन थालेको त्यही ठाउँदेखि हो जुन ठाउँमा हामीले दलीयकरणको अभ्यास गरेको थियौँ। आजको दिनमा त्यो छैन, नहोस् पनि। र अर्को कुरा, हामीले यो क्रिकेटमा अर्को आवश्यक कुरा के हो भने निजी क्षेत्र, निजी क्षेत्रको संलग्नता जसरी भइराखेको छ, अहिले टिमहरू जसरी अन गरिरहनु भएको छ सबैले, त्यो आज भर्खर हामीले एभरेस्ट वुमेन्स फ्रेन्चाइज भलिबल सुरु भएको छ। यस्तो यस्तो धेरै इभेन्ट्स हामीलाई चाहिन्छ र त्यसले गर्दा धेरै प्रतिभाहरू हामीले देख्न पाउँछौँ। आज यो नयाँ सुरुवात, एउटा च्याप्टरको नयाँ सुरुवातमा शुभकामना र शुभकामना मौका दिनुभएकोमा पनि धन्यवाद, कृतज्ञता। तपाईँहरू सबैजनाको उपस्थिति सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद।
चाहिँ क्रिकेट भनेर म खासै क्रिकेट हेर्ने मान्छेमा पर्दैन। मैले पनि पारस दाईको नाम सुनिसकेपछि मात्रै क्रिकेट के हो भन्ने अलिकति बुझाएको थिएँ। त्यसपछि दिपेन्द्र सिंह ऐरी चाहिँ साथी भएको हुनाले अलिकति अझ बुझ्न पाएको थिएँ। तर आज यहाँ चाहिँ कर्णालीको नाम, जहाँ चाहिँ हामी जहिले पनि कर्णालीमा यति धेरै सम्भावना छ है, कर्णालीमा सम्भावना छ है भनेर कराउँदा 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 थाकिसकेका थियौँ। र कर्णालीको त्यो सम्भावना खै केले छेकेको थियो यो राज्यले चाहिँ देख्न सकेकै थिएन। र आज यसरी यो कर्णालीभित्र कर्णालीको यो ग्रुपलाई चाहिँ एउटा ओनरसिप लगिदिनु भएकोमा चाहिँ म यो ग्रुपलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहेँ। र अर्को कुरा चाहिँ एउटा अर्को कुरा मैले थपिहालेँ, कर्णाली भन्ने बित्तिकै खस साम्राज्य बाहुन छेत्रीहरूको हो मात्रै भन्ने एउटा मेन्टली हुन्छ नि मान्छेहरूलाई थियो। तर आजको यहाँ अघि भएको एउटा पर्फर्मेन्सले र यो एक्टले चाहिँ के पनि देखायो भने कर्णालीमा बाहुन छेत्री भन्दा पनि अझ माथि छ है, भोटको पनि हो, मुगुमको पनि हो, सबैजनाको है कर्णाली भन्ने एउटा राम्रो सन्देश पनि दियो, जहाँ चाहिँ कर्णालीमा चाहिँ बाहुन छेत्री मात्रै नभएर हामी मुगुम भोट सबैको कर्णाली हो भन्ने एउटा राम्रो सन्देश पनि दियो। त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहेँ। र अर्को कुरा चाहिँ अब कर्णालीका युवाहरूले चाहिँ क्रिकेट, कर्णालीमा भलिबल, फुटबलमा राम्रो इन्ट्रेस्ट छ, तर कता कता क्रिकेटमा पनि इन्ट्रेस्ट छ भन्ने मलाई चाहिँ थाहा चाहिँ छ। किनभने हाम्रोतिर गर्नलाई केही खासै हुँदैन, यही खेलकुदमा चाहिँ एकदम धेरै इन्ट्रेस्टेडहरू हुन्छ हाम्रो कर्णालीको युवाहरू चाहिँ। र अब यो कर्णालीको यो एनपिएलले जुन कर्णाली याक्स भनेर यो निकालेर ल्याएर चाहिँ यसले अझ बेसी चाहिँ प्रोत्साहन गर्नेछ हाम्रो कर्णालीको युथहरूलाई भन्ने आशा पनि राखेकी छु। र म धेरै शुभकामना दिन चाहन्छु र मेरो तर्फबाट पर्सनल्ली चाहिँ म मेरो तर्फबाट कतिको के हुनसक्छ म गर्छु, किनभने कर्णाली भनेको चाहिँ म चिनिनु मेरो सभ्यता, सिजा खस सभ्यता, म जहाँ जे छु जता छु मेरो कर्णालीले गर्दा छु। म विनिता कठायत भन्दा पनि म विनिता कर्णाली भनेर चिनिन चाहन्छु। मलाई सदनतिर सबैजनाले कर्णालीको माण्ठ भन्छन्, मलाई लास्टै एकदम धेरै प्राउड फिल हुन्छ, म कर्णाली हो, म कर्णालीको युवा हो भनेर। आज मेरो कर्णाली, मेरो ठाउँको मेरो कर्णाली मलाई यहाँ रिप्रेजेन्ट गर्नलाई आएँ म, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। म र मेरो कर्णालीलाई यहाँ राखिदिनु भएको र म र मेरो कर्णालीलाई चाहिँ तपाईँहरूले चाहिँ ओनरसिप लगाउनु भएकोमा धेरै धेरै धन्यवाद अनि धेरै शुभकामना पनि। साँच्चीकै कर्णाली एक्सले चाहिँ जितोस्। Thank you so much.
यहाँहरू सम्पूर्णलाई आजको यस कार्यक्रममा देख्न पाउँदा अत्यन्तै खुसी भएको छु। धेरै कुरा मेरा पूर्ववक्ता मान्यज्यूहरूले राखिसक्नु भएको छ, मलाई राख्नुपर्ने धेरै कुराहरू केही पनि छैन। सिर्फ यति मात्रै हो, नेपालमा सम्भावनाहरू छैनन् कि भन्दै अहिले युवा पुस्ताहरू जुन बाहिरिने क्रम छ, यसलाई रोक्नको लागि जुन नेपाल क्रिकेट एसोसिएसनले एउटा सुरुवात गरेको छ, नेपाल प्रिमियर लिग, यो एउटा उच्चतम अभ्यास हो जस्तो लाग्छ खेलको क्षेत्रमा। यसले युवाहरूलाई नेपालमा पनि सम्भावना छ भनेर अवसर देखाउने, सपना देखाउने र ती अवसरहरू प्रदान गरेर यथार्थ पनि देखाउने प्रयत्न गर्न सक्छ। यहाँ पारसी अगाडि हुनुहुन्छ, उहाँले कुनै इन्टरभ्यूमा भन्नुभएको मैले न्युजमा कोट देखेको थिएँ। अब नेपाल प्रिमियर लिगले के हुन्छ त भन्ने क्वेसन सबैतिरबाट आउँदै गर्दा अब खेलाडीहरूले घर बनाउन सक्छ भनेर भन्नुभएको थियो र त्यो सुन्दाखेरि मलाई चाहिँ एकदम हृदयमा छोएको थियो। किनभने हुन त सबै आफ्नो पेसा व्यवसाय, आफ्नो सबै प्रकारको पेसा व्यवसायको आफ्ना आफ्ना खालका चुनौतीहरू हुन्छन्, तर खेलाडीहरूको विशेष चुनौतीहरू हुन्छन्। त्यो किन त भन्दा खेल्नु पनि पर्नेछ, राज्यको लगानी पनि ज्यादै कम्ती छ र त्यसमा आफ्नै पकेटको, आफ्नै घर परिवारको खर्च लगाएर आफ्नो मेन्टेनेन्स, आफ्नो चाहिँ प्रोटिन सबै कुराको लागि, शारीरिक अवस्थामा आफू सही रहनको लागि आफ्नै खर्च गर्नुपर्ने जुन बाध्यात्मक परिस्थिति छ, यसले खेलाडीहरूलाई दीर्घकालीन रूपमा खेलमा पनि भविष्य छ है भनेर सोच्न सक्ने बनाउनको लागि एकदमै चुनौतीपूर्ण अवस्था थियो। त्यसैले उहाँले जुन यो कुरा भन्नुभएको छ, खेलाडीहरूले अब घर बनाउन सक्छ भन्ने कुरा, यो नेपालको सम्भावनाको ढोका खोलिदिएको हो। त्यसैले सर्वप्रथम त क्रिकेट एसोसिएसन नेपाललाई जुन नेपाल प्रिमियर लिग जस्तो एउटा कन्सेप्ट नयाँ लागू गर्नुभएको छ, विश्वको हकमा यो धेरै पुरानो कन्सेप्ट हो, तर हाम्रो नेपालमा नेपाल प्रिमियर लिग यसरी राष्ट्रव्यापी रूपमा आयोजना गर्नको लागि पनि पारसीलाई नै बोल्नु पर्यो, यत्रो धेरै यो कन्सेप्टलाई लागू गराउनको लागि पनि। त्यसैले यो सम्पूर्ण क्यानको नेतृत्वलाई यो नयाँ इनिसिएट गरेको काम प्रति चाहिँ म अत्यन्तै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब अरू चाहिँ यो कर्णाली याक्स टिमको बारेमा थोरै जोडौँ। कर्णालीमा म पुग्दाखेरि कर्णालीसँग मेरो छुट्टै भावनाहरू गाँसिएको छ। म कर्णालीमा पुग्दाखेरि मैले सबैभन्दा धेरै कर्णालीमा देखेको कुरा भनेको एउटा त्यहाँ महिलाहरू मैले धेरै भेटेँ र अर्को खेलाडीहरू। म लगभग 2800को हाइटमा थिएँ। म पुग्दाखेरि त्यहाँ राष्ट्रपति रनिङ सिल्ड थियो र मैले अब यहाँ अगाडि नै चित्र देखाउन पाएको भए मसँग फोटो पनि थियो। त्यहाँ एकजना खेलाडी चाहिँ राष्ट्रिय खेलाडी हुनुहुँदो रहेछ, जुत्ता लाएर खेलिरहनु भएको छ र अरू सबै त्यहाँनिर छोरी मान्छेहरू, छोरी खेलाडीहरू, उहाँहरू मोजामा त्यो माटोमा सानसानो ढुङ्गाहरू हुन्छ, त्यसमा कुल्चिँदा दौडिँदाखेरि कति दुख्छ, तपाईँ हामीले भोगेकै कुरा हो। उहाँहरू त्यस्तोमा मोजामा प्वाल परिरहेछ त्यो, तर त्यो मोजा लगाएर उहाँहरू दौडिरहनु भएको थियो। त्यहाँ कर्णालीमा मैले देखेको खेलाडीहरूको त्यो खेलप्रतिको सम्मान र माया मैले अत्यन्तै धेरै देखेको थिएँ, चाहे त्यो म्याराथन होस्, चाहे अन्य कुनै भलिबल होस्, अन्य कुनै खेल विधा नै किन नहोस्। त्यसैले कर्णालीमा अनगिन्ती सम्भावनाहरू त छँदै नै छन्, जसका बारेमा तपाईँ हामी सबैजना चिरपरिचित त छौँ नै, तर जुन कर्णाली एक्सले अहिले कर्णाली टिमलाई चाहिँ यो क्रिकेटसँग जोड्ने प्रयत्न गरेको छ, अब कर्णालीमा क्रिकेटको पनि सम्भावनाहरू छ है भन्ने कुरा चाहिँ देखिएको छ। त्यसैले मैले कर्णाली एक्सलाई आगामी दिनमा एकदमै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले कर्णालीलाई अझै धेरै, कर्णालीका युवाहरूलाई, कर्णालीका त्यहाँ विविधताहरूलाई चाहिँ जोडेर यहाँहरूले काम गर्नुहोस्। यो एउटा टिमले खालि एउटा टिम, हुन त अहिले चेयरम्यान सरले पनि भनिसक्नु भएको छ, यो टिमभन्दा माथिको कुरा हो, यो राष्ट्रको चाहिँ खेलकुदसँग जोडिएको विषय हो, क्रिकेटको भविष्यसँग जोडिएको विषय हो भनेर उहाँले भनिसक्नु भएको छ। त्यस्तै नै होस्, यहाँहरूले यो राष्ट्रको क्रिकेटको भविष्यलाई चाहिँ अझै धेरै बढावा गर्नको लागि यहाँहरूले काम गर्न सक्नुहोस्। म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै त्यहाँ जति पनि अवसरहरू नभएका अथवा अवसरका ढोकाहरू नखोलिएका ठाउँहरू छन्, कर्णाली एक्स चाहिँ एउटा यस्तो कोसे ढुङ्गा साबित होस् जसले चाहिँ त्यहाँका सम्भावनाहरूलाई खोजी खोजी बाहिर लिएर आउने काम गर्न सकोस्। अब यति भन्दै मैले मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। अरूलाई पनि बोल्न दिनु पर्यो होइन। अब आजलाई यत्तिकै अनौपचारिक राख्दै मैले यहीँ टुङ्ग्याएँ। हवस् त, धन्यवाद, नमस्कार।
अब शुभकामना छ सबभन्दा पहिलो कुरा। अब दोस्रो कुरा भनेको कर्णालीलाई कसरी हेर्छौँ हामीले, हेर्ने दृष्टिकोण के छ त्यसले असर पार्ने कुरा हो। कर्णाली भनेको जुन भाषा मैले बोलिरहेको छु नि, नेपाली भाषा, त्यसको उद्गम स्थल र त्यो भाषा अहिले संसारभरि यदि नेपाली केही भनेर चिनिन्छ भने कला, संस्कृति र भाषाले चिनिने हो। त्यो भाषाको उद्गम स्थल कर्णालीमै हो र जुम्लाको सिन्जामै हो। त्यो अहिले संसारभरि छरिएको छ। तर दुःखका साथ भन्नुपर्छ, आज त्यो सभ्यतालाई संसारभरि रहेका चारवटा सभ्यता भन्छौँ हामीले, सिन्धु सभ्यता, ग्रिसको सभ्यता अर्थात् रोम सभ्यता पनि भन्छौँ, अर्को त्यसमध्ये एउटा सभ्यता चाहिँ सिन्जा सभ्यता पनि हो। र संसारभरिको उद्गम स्थल यो सिन्जा र कर्णाली विशेष गरेर आज जसरी हाम्रो कर्णालीको स्याउ संसारभरि अहिले नेपालभरि चर्चित छ, जसरी कर्णालीको यार्सा गुम्बा अहिले संसारभरि चर्चित छ, त्यस्तै अब कर्णाली याक्स पनि कर्णालीको एउटा पर्यायवाचक शब्द बनोस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले धेरै लामो बोलिनँ, समय सानो छ। एउटा बरपिपलको रुख हुन्छ, तपाईँले देख्नु भएको छ सबैले, ठुलो रुख हुन्छ बडेमानको। त्यो बरपिपलको रुख पनि टुसाबाट पलाएर सुरु भएर त्यति ठुलो भएको हो। आज संसारभरिका महान क्रिकेट खेलाडीहरू नेपालकै महान हस्ती पारस खड्का अगाडि देख्छौँ हामीले। क्रिकेट र पारस खड्का भनेको पर्यायवाचक शब्द हो। हो, त्यस्तै यो कर्णाली याक्स एउटा टुसा हो र भोलि कर्णाली याक्सबाट उत्पादन भएको खेलाडीले नेपाल मात्र होइन विश्वका मैयौँ भन्ने बादशाहलाई पछार्न सकोस्, मेरो यही शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
जेडी खनालजी लगायत यहाँ उपस्थित सम्पूर्ण हाम्रो माननीयज्यूहरू, नेपाल क्रिकेट सङ्घका कोषाध्यक्षज्यू, क्यानका board members, players, representatives from various fields. आज कर्णाली याक्सले अलिकता नेपाल क्रिकेट सङ्घले नै प्रेसर दिनुभएको छ, जुन तरिकाले यहाँहरूले यो कार्यक्रम आयोजना गर्नुभएको छ। नेपाल प्रिमियर लिग एउटा प्रतियोगिता मात्र नभइकन यसलाई हामीले जति सक्दो एउटा ठुलो एउटा स्पोर्टिङ इभेन्ट र त्यो सँगसँगै नेपालमा हामीले खेलकुदलाई चाहिँ एउटा संस्कारको रूपमा स्थापित गर्नुपर्ने बेला आइसकेको छ। नेपाली क्रिकेटले गरेको उपलब्धिहरूबारे मैले भनिराख्नु परेन, तर त्यो उपलब्धि सँगसँगै अबका चुनौतीहरू के हुनेछन् भन्ने कुरामा नेपाल प्रिमियर लिग एउटा नेपाल क्रिकेट सङ्घले गरेको प्रयास हो। यो प्रयास क्रिकेट सङ्घले मात्र नभइकन आज यस नेपाल प्रिमियर लिगसँग जोडिएर हामीसँग 8वटा फ्रेन्चाइजिसहरू जोडिनु भएको छ र भविष्यमा जुन एउटा सपना लिएर देशको कुना कुनामा सानो सानो भाइ बहिनीहरूलाई नेपाल क्रिकेटसँग जोड्न र नेपाल क्रिकेट टिमसम्म पुग्नको लागि जुन एउटा यात्रा हुनसक्छ, त्यो यात्राको लागि नेपाल प्रिमियर लिग एउटा प्लेटफर्म होस् भन्ने हामी सबैको चाहना हो। त्यो चाहनालाई पुरा गर्नको लागि जुन फ्रेन्चाइजिस टिम्सहरूले नेपाल क्रिकेट सङ्घलाई सहयोग गर्नुभएको छ, फेरि पनि सम्पूर्ण क्रिकेट फ्रेटर्निटीको तर्फबाट हामी यहाँहरू प्रति कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। नेपाल प्रिमियर लिग एउटा सपना हो। यो सपना मलाई लाग्छ नेपाल क्रिकेटसँग जोडिनु भएको सबैको एउटा चाहना के छ भने आगामी दिनमा नेपाल प्रिमियर लिगसँग जोडिएर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू पनि नेपालमा आएर नेपाली खेलाडीहरूसँग खेल्ने र यो प्रतियोगितालाई चाहिँ विश्वले नै हेरोस्, जहाँ गएर हाम्रो घरेलु खेलाडी लगायत नेपालबाट खेल्ने सम्पूर्ण खेलाडीहरूले विश्व सामु आफ्नो ट्यालेन्ट प्रस्तुत गर्न सकोस् भन्ने एउटा प्रोभिजन्स हामीले नेपाल प्रिमियर लिगको थ्रु क्रिएट गर्न खोजेका छौँ। कर्णाली याक्सको याक अट्याक्स भने जस्तै अब नेपाली क्रिकेट अहिले यस्तो अवस्थामा छ जहाँ नेपाल क्रिकेट टिम एउटा म्याच हार्दाखेरि पुरा देशै सबै कुरा परिवर्तन गर्नुपर्छ भन्ने खालको उहाँ लागिराख्नु भएको छ। तर एउटा खेलाडीको ब्याकग्राउन्डबाट आइसकेपछि अहिले एक वर्ष नेपाल क्रिकेट सङ्घमा बसिराख्दाखेरि मेरो विनम्र अनुरोध कि नेपाल क्रिकेट अझ धेरै माथिल्लो स्थानमा पुग्न सक्छ। हामी अझै पनि नेपाली क्रिकेटको जग बनाउने प्रयास गरिरहेका छौँ, तर यो जग बनाउने प्रयासमा चाहिँ हामीले अलिकता धैर्यता राख्नुपर्ने हुन्छ। नतिजामा मात्र निर्भर नभइकन नेपाली खेलाडीहरूलाई, नेपाली प्रशिक्षकहरूलाई र नेपाली क्रिकेटसँग जोडिनुभएका सबैजनालाई चाहिँ सपोर्ट गरिराख्नु हुन नेपाल क्रिकेट सङ्घको तर्फबाट र फर्मर खेलाडी भएको रूपमा यहाँहरू सबै सामु आज फेरि यस कार्यक्रम मार्फत यहाँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। कर्णाली याक्सलाई धेरै धेरै बधाई। यहाँहरूले टिमलाई जुन खालले आज प्रमोट गर्नुभएको छ, जसरी अनाउन्स गर्नुभएको छ, यसले एउटा सङ्केत दिइसकेको छ कि यो टिमले धेरै नै चुनौतीहरू अरू फ्रेन्चाइजिसहरूले पनि दिनेछन् भनेर आज यही कार्यक्रमबाट मैले दुई चारजना अरू हाम्रो फ्रेन्चाइज ओनर्सहरूलाई पनि देखिसकेको छु। उहाँहरूको नै कार्यक्रम चाँडै नै यहाँहरूले अनुभूति गर्नु नै हुनेछ। अहिलेको लागि सम्पूर्ण कर्णाली याकसँग सम्बन्धित सबैजनालाई धेरै धेरै बधाई, धन्यवाद। वीरेन्द्रजीलाई टिम म्यानेजमेन्टको जुन लिडरसिप रोलले यहाँले एउटा टिमलाई इस्टाब्लिस गर्नको जुन भूमिका खेल्नु भएको छ र सम्पूर्ण कर्णाली याक्सको समर्थक लगायत सम्पूर्ण नेपाल टिमलाई सपोर्ट गर्नुहुने र स्पेसली कर्णालीमा क्रिकेटको भविष्य देखेर अघि बढिरहनु भएको हाम्रा सानो सानो भाइहरूलाई नेपाल क्रिकेट सङ्घ र त्यो सँगसँगै नेपाल प्रिमियर लिगमा यहाँहरूले नेपालबाट खेल्ने जुन सपना छ त्यो सपना चाहिँ कर्णाली याक्सबाट खेलेर पुरा गर्नुहुनेछ भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।